हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ? पूर्वाग्रह छोड्नुहोस्, प्रतिशोध छोड्नुहोस्, निषेध बन्द गर्नुहोस्। राजनीतिक दलहरू, राजनीतिक दल भन्दाखेरि अब बनेका छन् कि छैनन् यस्ता राजनीतिक दल बनेर हुन्छ? राजनीतिक दल बनाउनका लागि आगलागी, लुटपाट र तोडफोडलाई समर्थन गर्नेहरूका झुन्डहरूलाई राजनीतिक दल भनेर हुन्छ? निर्वाचनमा दर्ता गरेका भरमा राजनीतिक दल भनेर हुन्छ? ठिक छ, कानुनी हिसाबले मान्यता दिउँला, तर नेपालमा, नेपालको राष्ट्रिय राजनीतिमा परिवर्तनको आन्दोलनमा योगदान गरेका दल, दल भन्नाले दुई कुरा बुझिन्छ। एउटा निर्वाचन आयोगमा दर्ता भएका र दलका नाउँमा खेलोमेलो गरिआएका दलहरू समेत बुझिन्छ होला, त्यो एउटा कुरा छ। तर राजनीतिक दल भन्नाले देशको परिवर्तनको आन्दोलनमा योगदान गरेका त्यस्ता दलहरू, इतिहास बोकेका, योगदान गरेका, यस देशलाई राणा शासनको अन्धकार युगबाट 10-20 किलोमिटर बाटो पक्की नभएका ठाउँबाट आज देशभरि पक्की सडकको सञ्जालदेखि लिएर दूरसञ्चारको, विद्युतको, के को भन्ने पूर्वाधारको सन्दर्भमा पुलहरूको आदि इत्यादि, मैले धेरै केही नभन्नु, विकास निर्माणको एउटा अभियान चलेका बेला यो गर्दाखेरि यस्ता पार्टीहरू जसले यहाँ पुर्याउन नेतृत्व गरे ती पार्टीहरूको कुरा गर्नु, कुनै विचार नभएका, केही नभएका। एकता किन गरेको भन्दा पार्टी बनाउनलाई, एकता किन गरेको भन्दा प्रधानमन्त्री हुनलाई, एकता किन गरेको भन्दा यसो गर्नलाई, यो खालका कुराहरू हामीले गर्न खोजेका थियो।